यो खाडल देख्नुभयो? अहिले त सानो देखिन्छ, तर सडकमा हिँड्ने मान्छेका लागि यही सानो खाडल पनि कहिलेकाहीँ ठुलो समस्या बन्न सक्छ। आज चाहिँ यही खाडल टालिँदैछ। काम कसरी हुँदैछ, अन्तिमसम्म कस्तो देखिन्छ, आजको भिडियोमा सँगै हेरौँ है त साथीहरू। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई बमजन भ्लग्समा। आज हामी ठुल्ठुलो पर्यटकीय ठाउँमा पुगेका छैनौँ। आज हामी सडकमा आइपुगिसकेका छौँ। सडकको यो काम कस्तो लाग्छ तपाईँहरू हेर्नुहोस्। अब चाहिँ काम सुरु भएको छ। पहिले बिग्रेको भागलाई सफा गरिँदैछ। त्यसपछि यहाँ सामग्री हालेर खाडल पुर्ने काम हुन्छ। हामीले बाहिरबाट हेर्दा खाडल थियो, सामग्री हाल्यो, सकियो जस्तो लाग्छ, तर राम्रोसँग नगरे फेरि केही समयपछि यही ठाउँमा समस्या आउन सक्छ। त्यसैले टालेर मात्रै भएन, राम्रोसँग बस्न पनि जरुरी छ। ल अब नजिकबाट देखाउँदैछु है। यो त्यो खाडल क्यामेरामा हेर्दा त्यति ठुलो नदेखेला, तर गाडी चल्दा चाहिँ ध्यान दिनुपर्ने खालको रहेछ। पानी परेको बेला झन् कस्तो हुन्छ होला भनेर सोच्नुहोस् त। माथिबाट हेर्दा गहिराई पनि राम्रोसँग थाहा नहुन सक्छ। मोटरसाइकल आउँदा अचानक यसमा परियो भने चाहिँ समस्या हुन सक्छ। ल यहाँ चाहिँ खाडल लगभग भरिन लागिसक्यो। अब माथिल्लो भाग पनि मिलाउँदै छु। वास्तवमा सडकको कुरा गर्दा हामीले राम्रो सडक हुँदा खासै चासो लाग्दैन। घरबाट निस्क्यो, गाडी चढ्यो, आफ्नो काममा पुग्यो, सकियो। तर सडक बिग्रेपछि चाहिँ यसको महत्त्व थाहा हुन्छ। कतै खाडल हुन्छ, कतै पानी जमेको हुन्छ, कतै बाटो नै साँघुरो हुन्छ। अनि हामीले पनि गुनासो गर्छौँ। गुनासो गर्नु पनि स्वाभाविक हो, तर समस्या देखेपछि त्यसको समाधान पनि त चाहियो नि। आज यहाँ त्यही सानो प्रयास भइरहेको छ। ल साथीहरू, अब काम सकिएको छ। सुरुमा हामीले देखेको ठाउँ र अहिलेको अवस्था हेर्नुहोस् त। पहिले यहाँ खाडल थियो, अहिले चाहिँ टालिएको छ र सडकको सतह पनि मिलेको छ। बाहिरबाट हेर्दा सामान्य परिवर्तन जस्तो लाग्छ, तर बाटो प्रयोग गर्ने मानिसका लागि चाहिँ यही सामान्य परिवर्तन पनि काम लाग्ने कुरा हो। मेरो विचारमा सडक बिग्रेपछि मर्मत गर्नु राम्रो कुरा हो, तर सकेसम्म सडक बिग्रिनै नदिने गरी समयमै हेर्न पाए अझ राम्रो हुन्थ्यो। किनभने सानो समस्या ठुलो भएपछि मर्मत गर्न झन् धेरै खर्च र समय लाग्न सक्छ। आज यो ठाउँ टालिएको छ, अब चाहिँ यो कति टिक्छ भन्ने कुरा हेर्न बाँकी छ। आशा गरौँ लामो समयसम्म राम्रो रहोस्। हामीले भिडियो बनाउँदा सधैँ ठुलो कुरा मात्रै रोज्नुपर्छ भन्ने छैन। हाम्रो वरिपरि रहेका यस्ता साना साना कुरामा पनि एउटा कथा हुनसक्छ। आजको कथा यही सडकको एउटा खाडलको थियो। खाडल देखियो, समस्या देखियो, अनि त्यसको समाधान गर्ने काम पनि भयो। आज खाडल टालियो, तर कुरा एउटा खाडलको मात्रै होइन। हाम्रो वरिपरि यस्तो धेरै साना समस्याहरू हुन्छन् जुन समयमै समाधान गरियो भने पछि ठुलो समस्या बन्न पाउँदैन। हाम्रो वरिपरि यस्तो धेरै साना समस्या हुन्छन् जुन समयमै समाधान गरियो भने पछि ठुलो समस्या बन्न पाउँदैन। त्यसैले तपाईँको ठाउँमा पनि यस्तै समस्या छ भने सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुहोस्। समस्या देखाएर मात्र होइन, समाधान खोज्ने प्रयास पनि गरौँ। ल साथीहरू, आजको भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र बोमजन भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को भिडियोमा।
अर्को ठाउँको अर्को कथासँग। म विजय, तपाईँहरू हेर्दै हुनुहुन्छ बोमजन भ्लग्स, जहाँ हरेक यात्रा एउटा नयाँ कथाको रूपमा परिवर्तन हुन्छ। यो एउटा टालियो, यो एउटा टालियो। ल गाइस, काम कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट र सब्सक्राइब बोमजन भ्लग्स।